नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। प्राकृतिक विपदबाट लुम्बिनी प्रदेशमा 12 वर्षमा 752 जनाको मृत्यु भएको छ। 4320वटा घटनामा 3400 प्रभावित भए भने 3 खर्ब 45 करोड रुपैयाँ बराबरको आर्थिक क्षति भयो। यो तथ्याङ्क कुनै महाविपदको भन्दा कम छैन, तर वर्षेनी हुने यस्ता विपदले क्रमशः सम्पत्तिको विनाश मात्र गरेको छैन, मानवीय अवस्थितिलाई समेत परिवर्तन गरेको छ। विपदको समयमा उपलब्ध भइरहेका स्वास्थ्य, शिक्षा, कानुनी लगायत सुरक्षा तथा संरक्षण सम्बन्धी सेवा प्रवाहमा समेत अवरोध सृजना हुने गरेको छ। आजको समाचारमा यसपालिको मनसुनमा पनि जनधनको क्षति र विपद जोखिमबारे नागरिक अभिमतसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। यसपालि मनसुन जन्य विपदमा परेर अहिलेसम्म 41 जनाको मृत्यु, 31 जना बेपत्ता। मनसुन जन्य विपदबाट 50 जिल्ला प्रभावित। नेपालमा डेंगी संक्रमितको संख्या 10,000 बढी। देशका 74 जिल्लामा संक्रमण फैलिएकाले सतर्कता अपनाउन सरकारको आग्रह। दाङमा तीव्र गतिमा चल्ने सवारी साधनमाथि ट्राफिक प्रहरीको निगरानी। दुर्घटना न्यूनीकरण गर्न तोकिएको गतिमा सवारी चलाउन अनुरोध। कार्यकाल सकिन 3 दिन अघि पाकिस्तानको संसद भङ्ग। 3 दिनभित्र नयाँ कार्यवाहक प्रधानमन्त्री चयन गरिने। र आइसिसी क्रिकेट विश्वकपमा 9वटा खेलको तालिका हेरफेर। भारत पाकिस्तान बीचको खेल अक्टोबर 14मा हुने। समाचार अब विस्तारमा। गएको जेठ 31 गते मनसुन भित्रेदेखि आजसम्म मनसुन जन्य विपदबाट 50 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ती जिल्लामा भएका बाढी, पहिरो लगायत मनसुन जन्य विपदमा परेर 41 जनाले ज्यान गुमाएका छन्। 31 जना बेपत्ता भएका छन्। ती जिल्लामा विपदबाट 55 जना घाइते भएको गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव महादेव पन्थीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विपदका घटना भएका 50 जिल्लामध्ये 20 जिल्लामा भने मानवीय क्षति भएको छ। ती जिल्लामा 41 जनाले ज्यान गुमाएका छन्। 28 जिल्लाका 55 जना घाइते भएका छन्। विपदमा परेर कुल 130 घर पूर्ण रूपमा क्षति भएको छ भने 193 घरमा आंशिक क्षति पुगेको छ। मनसुन सुरु भएकै बेलामा पूर्वी नेपालको जिल्लामा भारी वर्षाका कारण ठूलो धनजनको क्षति भएको थियो। मनसुनका अवधिमा मुलुकभर कम पानी पर्ने आंकलनका बीच बेला बेलामा परेको भारी वर्षाले विभिन्न जिल्लामा बाढी र पहिरोका घटना निम्त्याइरहेको छ। यद्यपि कतिपय जिल्लामा अझै वर्षा हुन बाँकी छ। वर्षासँगै कैलाली जिल्लाका विभिन्न नदी तथा खोलामा आएको बाढी बस्तीमा पसेको छ। डुबानका कारण दक्षिण पूर्वी क्षेत्रका झन्डै 3400 घरधुरी प्रभावित भएका छन्। डुबानका कारण धेरै परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। गएको सोमबारदेखि परेको अविरल वर्षाले भजनी नगरपालिका जलमग्न बनेको छ। नगरको सबै बस्ती जलमग्न भएपछि त्यहाँका 1000 बढी नगरवासी प्रभावित भएका छन्। उनीहरू कोही सुरक्षित ठाउँको खोजीमा छन् त कोही सरकारले बनाइदिएको सुरक्षित उच्च भवनमा, विद्यालयमा त कोही हुलाकी राजमार्गमा त्रिपाल टाँगेर धनजन जोगाउन बाध्य भएका छन्। नगरपालिकाका प्रवक्ता विक्रम चौधरीले सोमबारदेखि परेको पानीले हालसम्म 1000 भन्दा बढी घरधुरी प्रभावित भएको बताउनुभयो। स्थानीयहरू कहीँ कतैबाट हालसम्म कुनै पनि राहतको सामान पाउन नसकेको गुनासो गरेका छन्। भजनी नगरपालिका क्षेत्र वर्षेनी बाढीको समस्या झेल्दै आएको छ। वर्षेनी दोहोरिरहने विपद रोकथाम तथा न्यूनीकरणका लागि राज्यले ठूलो बजेट खर्च गरिरहेको छ, तर नोक्सानमा कुनै कमी आएको छैन। आज हामीले विपद जोखिम न्यूनीकरणमा कहाँ समस्या भइरहेको छ भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त्यो पहिरो जाने ठाउँमा चाहिँ अब हाम्रो यो सरकारले अथवा राज्यले चाहिँ एउटा गस्ती खडा गर्नुपर्छ। अब त्यो पहिरो गइहाल्यो भने पनि अब यात्रुहरूलाई चाहिँ अब कतिसम्म अब बन्द भएर बाटोमा अल्पत्र पर्नभन्दा बरु एउटा गस्ती खडा गरेपछि डोजरहरू खडा त्यहाँ भइसकेपछि पहिरो जाने बित्तिकै चाहिँ त्यो हटाएर बाटो खुलाउन, छिटोभन्दा छिटो बाटो खुलाएर यात्रीहरूलाई चाहिँ अब सजग सुविधा गराउन चाहिँ मद्दत गरोस्।
बर्खामा आइपर्ने विपदहरूलाई अब न्यूनीकरण र यसलाई सहजीकरण गर्नको लागि बेलैमाथि हामीले चाहिँ पूर्वाधारका व्यवस्थापनमा एकदम ध्यान दिनुपर्छ, जसलाई खोला नालाको किनारमा रहेको बस्तीलाई अहिले उठाउने भन्दा पनि यसलाई सुरुमै व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो, गरिएको छैन। तर पनि यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अगाडि बढ्नुपर्छ।
जस्तो अहिले त समस्या भयो, बाढी आयो अनि धेरै चाहिँ जनधनको क्षति भएको छ। अब राज्यले पनि र व्यक्तिले पनि, राज्य र स्थानीय निकायहरूले पनि के गर्नु पर्यो त भन्दा अहिले त कुन ठाउँ जलमग्न छ त्यो ठाउँलाई पहिचान गरेर त्यसबाट बस्ती सार्नु पर्यो र आगामी दिनहरूमा ती ठाउँमा बस्ती बनाउनु भएन। त्यसैले हामी सबै सचेत हुन जरुरी छ।
दिनदेखि पानी परेको छ र पानी पर्दाखेरि बाढी पहिरोको जोखिम हुने भएकोले हुँदा अहिले बाढी पहिरो भइरहेकोले गर्दा धनजनको क्षति पनि भइरहेको छ। र राज्यले यही बेला के गर्नु पर्यो भने जहाँ जहाँ धनजनको क्षति भइरहेको छ, पानीको निकास हुने ठाउँमा बस्तीहरू बस्न दिनु भएन। ती बस्तीहरूलाई कसरी हुन्छ, के कारणले गर्न सकिन्छ, त्यो बस्तीहरूलाई चाहिँ जोखिम हुने ठाउँबाट अन्त सारियो भने जनजनको क्षति कम हुन सक्छ।
बाढी पहिरोहरू गइरहेको छ। अब पहिला प्रथम त हामी चाहिँ बाढी पहिरो जाने क्षेत्रमा गएर चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि स्थानीय सरकारले त्यहाँ गएर चाहिँ कहाँसम्म चाहिँ तपाईँको बाढी पहिरोले चाहिँ क्षति पुर्याउन सक्छ भनेर चाहिँ त्यसको अवलोकन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ त्यहाँ भएका जुन टहराहरू घरहरू छ त्यसलाई चाहिँ हामीले अन्त चाहिँ तपाईँको सार्ने व्यवस्था मिलाउनु पर्छ। अनि त्यसपछि तपाईँको चाहिँ स्थानीय सरकारले बजेट छुट्याउँदाखेरि चाहिँ बाढी पहिरोको लागि भनेर पनि छुट्याउनु पर्ने हुन्छ। त्यस्तै किसिमले चाहिँ तपाईँको अब पहाडतिर चाहिँ जुन पहिरोहरू गइरहेको छ त्यो ठाउँमा चाहिँ त बस्न नहुने ठाउँमा चाहिँ तपाईँको चाहिँ अब एलर्ट एरियामा चाहिँ तपाईँको चाहिँ अलिकन चाहिँ एलर्ट गर्ने, मान्छेहरूलाई चाहिँ त्यहाँ बस्नु हुन्न भनेर चाहिँ जनचेतना जगाउने खालको चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ।
नेपालमा डेंगी संक्रमितको संख्या 10,000 नाघेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा यस वर्ष अहिलेसम्म 10,726 जनालाई डेंगी संक्रमण भएको छ। संक्रमण 74 जिल्लामा फैलिएको छ। अहिलेसम्म 7 जनाले ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख गरिएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले लगातार परिरहेको पानी र सरसफाइमा ध्यान नदिँदा डेंगी संक्रमण बढिरहेको बताउनुभयो। उहाँले यसैगरी डेंगी संक्रमण बढ्दै जाने हो भने भदौ र असोजमा निकै उच्च हुने बताउनुभयो। सन् 2022मा नेपालमा 54,784 जनामा संक्रमण हुँदा 88 जनाको ज्यान गएको थियो। लुम्बिनी प्रदेश सरकारले ल्याएको भूमि बैंक र करार खेती कार्यक्रमले उपलब्धि हासिल गर्न सकेको छैन। आर्थिक वर्ष 2075 देखि नै भूमि बैंक स्थापना गर्ने र बाँझो जग्गा राख्न निरुत्साहित गर्ने उद्देश्यले ल्याएको कार्यक्रमको प्रभावकारिता कमजोर देखिएको छ। ती कार्यक्रममा बजेट खर्च गरी केही किसानलाई जोडे पनि मन्त्रालयको उद्देश्य अनुसार प्रतिफल दिन नसकेपछि चालु आर्थिक वर्षमा कार्यक्रम नै रोकिएका छन्। भूमि बैंक कार्यक्रम संघीय सरकार समेतको चासोमा स्थानीय तहमा बाँझो जग्गालाई उपयोग गर्ने उद्देश्यले ल्याइएको हो। जग्गा दिने विषयमा कार्यविधिमा स्पष्ट नहुँदा जग्गा धनीहरू नै सशङ्कित भएपछि भूमि बैंक कार्यक्रमबाट पछाडि हटेको लुम्बिनी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता समेत रहेका भूमि व्यवस्थापन तथा नक्साङ्कन महाशाखा प्रमुख अनिल मरासिनीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्।
तर आशा छ। चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरका राणा समुदायमा श्रावणको डोलाको रौनक छाएको छ। यस समुदायमा साउन 1 गते नै पिङ हालेर महिनाभर खेल्ने परम्परा रहे पनि यस वर्ष भने मलमासका कारण फरक फरक समयमा साउनको डोला सुरु भएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 14 र 16 का राणा थारूले बिहिबारबाट साउनको डोला सुरु गरेका छन्। सधैँ साउनको 1 गतेबाट सुरु गरिने साउनको डोला यस वर्ष मलमासका कारण गाउँ अनुसार फरक फरक दिन सुरु गरिएको भीमदत्त नगरपालिका 16 का प्रसु राणाले बताउनुभयो। उहाँका अनुसार साउनको डोला एक महिनासम्म मनाउने गरिन्छ। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा थारू समुदायले हरितालिका तीजभन्दा एक महिना अघि नै श्रावण शुक्ल तृतीयामा तीज मान्ने परम्परा रहिआएको छ। तीज पर्व आउन एक महिना अगाडि नै साउनको डोला सुरु हुने गरिन्छ। दाङमा तीव्र गतिमा चल्ने सवारी साधनमाथि ट्राफिक प्रहरीले निगरानी बढाएको छ। पूर्व पश्चिम राजमार्गमा तीव्र गतिका कारण सवारी दुर्घटना हुन थालेपछि राडार र गन मार्फत निगरानी बढाइएको हो।
राजमार्गमा हुने 70% सवारी दुर्घटना तीव्र गतिका कारण हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। तीव्र गतिमा गुड्ने सवारी साधनका कारण दुर्घटना बढेपछि राजमार्ग केन्द्रित सवारी जाँचलाई अभियानको रूपमा चलाइएको छ। तीव्र गतिमा गुड्ने सवारी साधनका कारण दुर्घटना बढेपछि राजमार्ग केन्द्रित सवारी जाँचलाई अभियानको रूपमा चलाइएको छ। सवारी साधनको गति मापन गर्ने यन्त्र राडार गनको मद्दतले राजमार्गमा गुड्ने साना तथा ठूला सवारी साधनको गति मापन गर्न थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख किरण प्रकाश मल्लले जानकारी दिनुभयो।
दुर्घटनाको प्रमुख कारण भनेको तीव्र गति नै हो, तपाईँहरू सबैलाई थाहा छँदैछ। अब तीव्र गति नियन्त्रण भएपछि धेरै दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ। त्यसलाई मध्यनजर गरेर हामी गर्दैछौँ। अब यो यहाँनिरबाट हामीले सुरु गरेका छौँ।
पूर्व पश्चिम राजमार्गमा दैनिक हजारौँ बढी सवारी साधनको आउजाउ चल्छ। मोटरसाइकलदेखि जीप, कार, बस, ट्रक लगायतका सवारी साधन गुड्दै आएका छन्। तर तीव्र गतिमा सवारी चलाउने गर्दा दुर्घटनाको जोखिम बढ्दो छ। दुर्घटनालाई न्यूनीकरण गर्न र अकाल हुने मृत्यु अङ्गभङ्गबाट जोगाउन सीमित गतिमा सवारी साधन चलाउन अनुरोध गरिएको छ। यातायात व्यवस्था कार्यालयले पनि तोकिएको गतिभन्दा तीव्र गतिमा सवारी साधन चलाएको पाइएमा दण्ड जरिवाना हुने बताउँछ।
निश्चित गतिभन्दा बढी चाहिँ मात्रामा सवारीले चलाएको खण्डमा चाहिँ यातायात व्यवस्था कार्यालय प्रमुखले आफ्नो सम्बन्धित क्षेत्राधिकारभित्र रहेर 10,000 सम्मको जरिवाना चाहिँ गर्ने व्यवस्था रहेको छ।
तीव्र गतिमा गुड्ने सबै खाले सवारी साधनको निगरानी गर्न स्वचालित यन्त्र राख्न सुझाव दिइएको छ। राजमार्गको अति संवेदनशील ठाउँहरूमा स्वचालित यन्त्र राख्नुपर्ने राप्ती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उमेश अधिकारीले बताउनुभयो।
धेरैलाई थाहा छैन कि हामीले कतिको स्पिडमा यो हाइवेमा गाडी चलाउनु पर्छ भन्ने धेरैलाई थाहा नभएको कारणले र यस्तो किसिमको कार्यक्रम हुँदाखेरि सवारी दुर्घटना निश्चय पनि कम हुन्छ।
ट्राफिक प्रहरी कार्यालयले पनि राजमार्गसँगै अन्य सहायक सडकहरूमा तीव्र गतिमा गुड्ने सवारी साधनको निगरानी गर्दै आएको छ। यो कार्यलाई अझ व्यापक बनाउन जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हिमाली जिल्ला डोल्पा र मुगुमा हवाई उडान ठप्प भएका छन्। डोल्पामा 17 दिन र मुगुमा 5 दिनदेखि उडान बन्द भएका हुन्। खराब मौसम र नागरिक उड्डयन प्राधिकरणको नयाँ व्यवस्थाले उडान प्रभावित भएको छ। डोल्पामा समिट एयरलाइन्सले सोमबार बाहेक 6 दिन, तारा एयरलाइन्सले 3 दिन र नेपाल एयरलाइन्सले 2 दिन नियमित उडान गर्दै आएका थिए। मुगु स्थित रारा विमानस्थलमा पनि नियमित उडान हुँदै आएका थिए। मनसुन सिजनमा हवाई दुर्घटना न्यूनीकरण गर्न श्रावण दोस्रो सातादेखि 12:30 बजेपछि आन्तरिक उडान नगर्न प्राधिकरणले जहाज कम्पनीलाई निर्देशन दिएको हो, जसका कारण हिमाली जिल्लामा उडान हुन मुस्किल भएको छ। खराब मौसमका कारण हुन सक्ने हवाई दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न प्राधिकरणले कर्णाली सहितका 29वटा विमानस्थलमा जुलाईदेखि सेप्टेम्बरसम्म दिउँसो 12:30 बजेपछि व्यावसायिक र चार्टर उडान गर्न नपाइने नियम लागू गरेको छ। डोल्पाको त्रिपुरा सुन्दरीको करेली काँडा गाउँमा रहेको प्राथमिक विद्यालयका बालबालिका चर्केको भवनमा पठन पाठन गर्न बाध्य छन्। लेखनाथ आधारभूत विद्यालयमा अध्ययनरत बाल विकासका केन्द्र र कक्षा 1 र 2 का विद्यार्थीहरू जीर्ण भवनमा पठन पाठन गर्न बाध्य भएका हुन्।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने करेलीकाँडा गाउँमा रहेको प्राथमिक विद्यालयका बालबालिका चर्केको भवनमा पठन पाठन गर्न बाध्य भएका छन्। श्री लेखनाथ आधारभूत विद्यालयमा अध्ययनरत बाल विकास केन्द्र र कक्षा 1, 2 का विद्यार्थीहरू चर्केर छिया छिया भएको भवनमा पठन पाठन गर्न बाध्य भएका हुन्। कक्षा 1 देखि 5 सम्म पठन पाठन हुने यस विद्यालयमा पर्याप्त भवन नहुँदा चर्केको जीर्ण भवनमा जोखिम भएको थाहा पाउँदा पाउँदै पनि विद्यार्थी राख्नु परेको शिक्षक नवराज थापाले बताउनुभयो। कुल 83 जना विद्यार्थी भएको यस विद्यालयमा 40 जना भन्दा धेरै विद्यार्थीलाई चर्केको भवनमा राखेर पढाउँदै आएको उहाँको भनाइ छ। लामो समयदेखि चर्केको भवनबाट पठन पाठन गराउँदै आए पनि तीन तहको सरकारबाट भवन निर्माणको लागि कुनै पनि सहयोग नभएको वडा सदस्य झलक बुढाले गुनासो पोख्नुभयो।
भवनहरू चाहिँ धेरै चर्किएको छ, अब भवन जान लागेको छ। सङ्घ प्रदेशबाट पनि कुनै विकासमा करेलकार 39 वटा हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकामा 39 वटा गाउँभित्र पिछडिएको गाउँ भनेको करेलीकार।
भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप आएको खण्डमा ठूलो मानवीय क्षतिको जोखिम उच्च रहेकाले अभिभावकहरू ठूलो चिन्तामा रहेको बुढाको भनाइ छ। त्यति मात्र नभई करेलीकाँडाका विद्यार्थीहरू निम्न माध्यमिक र माध्यमिक तहको शिक्षा लिनका लागि 2 घण्टा पैदल हिँडेर त्रिपुराकोट माध्यमिक विद्यालय मद्दु र त्रिपुरा माध्यमिक विद्यालय काटियाचौरमा पुग्ने गर्दछन्। अप्ठ्यारो बाटो, वर्षात, बाढी पहिरो लगायतको जोखिम पार गर्दै निम्न माध्यमिक र माध्यमिक तहको शिक्षा लिन घन्टौँ हिँड्नुपर्ने भएकाले कक्षा 6 देखि 8 सम्म कक्षा थप गरिदिन सम्बन्धित निकायले स्थानीयले माग गरेका छन्। भौगोलिक हिसाबमा डाँडामाथि विद्यालय रहेकाले पनि वर्षातको समयमा बाढी र पहिरोको जोखिम उत्तिकै रहेको स्थानीयको भनाइ छ। त्यति मात्र नभई गाउँमै खानेपानीको समस्या भएकाले विद्यालयमा समेत पानीको चरम समस्या रहेको विद्यालयले जनाएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
रूपन्देहीमा मिटर ब्याजको समस्या बढ्दै गएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभएको छ। हाल रूपन्देहीमा अनुचित लेनदेनमा 540 निवेदन दर्ता भएकोमा 263 निवेदनमा छलफल गर्दा 116 जनाको समस्या समाधान भएको प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइरहेको छ। आफ्नो अधिकार क्षेत्रभित्र रही यस्ता घटनाहरूमाथि क्रमशः छलफल गरी पीडितले न्याय पाउने गरी काम गर्ने प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। छलफल हुन बाँकी निवेदनमा क्रमशः छलफल गर्ने काम भइरहेको छ। बढी लिएको ब्याजहरू फिर्ता गराउने दृष्टिबन्ध गरेका र अन्य कागजातहरू पनि नष्ट गरी न्याय प्रदान गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
आज सामुदायिक वन दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। उत्पादन, रोजगार र समृद्धिका लागि सामुदायिक वन व्यवस्थापन भन्ने नाराका साथ दिवस मनाइएको हो। नेपालको कुल भूभागको 44.74% क्षेत्रफल वनले ढाकेको छ। नेपालमा अहिले 22,500 भन्दा धेरै सामुदायिक वन उपभोक्ता समूहले झन्डै 23,60,000 राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र उपयोग गरिरहेका छन्। वन विभागका अनुसार यसबाट झन्डै 30,88,000 लाभान्वित भएका छन्। वनको संरक्षण, व्यवस्थापन र सदुपयोगको जिम्मेवारी स्थानीय उपभोक्ताले नै दिनुपर्छ भन्ने अवधारणाका साथ 4 दशक अघि सुरु भएको सामुदायिक वन कार्यक्रम अहिले नेपालमा मात्र नभई विश्वभर नै नमुना कार्यक्रमका रूपमा परिचित छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको संसद भङ्ग भएको छ। प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति आरिफ अल्वीले गैराती संसद भङ्ग गर्नुभएको हो। पाकिस्तानको संसदको कार्यकाल 12 अगस्तमा समाप्त हुँदै थियो, तर त्यसभन्दा 3 दिन अगाडि नै संसद भङ्ग गरिएको हो। संसद भङ्ग हुनासाथ मन्त्री परिषद पनि भङ्ग भएको छ। यद्यपि अर्को कार्यवाहक प्रधानमन्त्री चयन नहुन्जेल हालका प्रधानमन्त्री शहबाज शरीफ पदमा कायमै रहनुहुनेछ। 3 दिनभित्रै नयाँ कार्यवाहक प्रधानमन्त्री चयन गरिनेछ। कार्यवाहक प्रधानमन्त्री चयन गर्नु अगाडि विपक्षी दलका नेता राजा रियाज र प्रधानमन्त्री शहबाज शरीफ बीच छलफल हुने तय भएको छ। नेता रियाजले नयाँ प्रधानमन्त्री चयनका लागि सहमतिको कोसिस गर्न छलफल गर्न लागेको बताउनुभयो। अब पाकिस्तानमा 90 दिनभित्र आम निर्वाचन हुनेछ। संसद विघटन भएर आम निर्वाचनको तयारी भइरहेको बेला पूर्व प्रधानमन्त्री इमरान खानको राजनैतिक भविष्य भने अन्यलमा छ। भ्रष्टाचार मुद्दामा उहाँलाई 3 वर्षको जेल सजाय तोकिएको छ। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.13 अङ्कले बढेर 2066.05 बिन्दुमा पुगेको छ। आज होटल, जलविद्युत, लगानी, उत्पादन, म्युचुअल फन्ड, बिमा, अन्य र व्यापार समूहको शेयर बढेको छ। सबैभन्दा धेरै एसियन लघुवित्तको शेयर 9% र सिङ्गटी हाइड्रोको शेयर 7.5%ले बढेको छ। आज 269वटा कम्पनीका 55,03,000 किता शेयर किनबेच भएका छन्। 57,700 पटक भएका कारोबारबाट 2 अर्ब 15 करोड 65 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकपमा आयोजक भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित खेलसहित 9 खेलको तालिका परिवर्तन गरिएको छ। भारत र पाकिस्तान बीचको भिडन्त सुरुमा 15 अक्टोबर अहमदाबादमा हुने भनिएको थियो, तर यसलाई एक दिन अघि सारिएको छ। अब अक्टोबर 14मा सोही स्थानमा भारत र पाकिस्तान बीच खेल हुनेछ। इङ्ल्यान्डको अफगानिस्तान विरुद्ध दिल्लीमा हुने भनिएको खेल शनिबार अक्टोबर 14बाट सारिएको छ। अब यो खेल आइतबार 15 अक्टोबरमा खेलिनेछ। हैदराबादमा श्रीलङ्कासँगको पाकिस्तानको भिडन्त बिहिबार 12 अक्टोबरबाट सरेर अब अक्टोबर 10 मङ्गलबार हुने भएको छ। यस्तै लखनऊमा हुने दक्षिण अफ्रिकासँगको अस्ट्रेलियाको खेल 24 घण्टापछि सरेको छ र अब 12 अक्टोबर सट्टा 13 अक्टोबरमा खेल हुनेछ। त्यस्तै बङ्गलादेशसँगको न्युजिल्यान्ड विरुद्धको खेल सुरुमा 14 अक्टोबरमा चेन्नईमा हुने तय गरिएको थियो र अब शुक्रबार 13 अक्टोबरमा हुनेछ। 12 नोभेम्बरको डबल हेडर भिडन्त पनि परिवर्तन गरिएको छ। खेलहरू एक दिन अघि शनिबार नोभेम्बर 11मा सारिएको छ। अस्ट्रेलिया विरुद्ध बङ्गलादेश पुणेमा तथा कोलकातामा इङ्ल्यान्ड विरुद्ध पाकिस्तान बीच खेल हुनेछ। नेदरल्यान्ड्स विरुद्ध भारतको अन्तिम लिग खेल अब 11बाट 12 नोभेम्बरमा सारिएको छ। अब मौसम।
हाल देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेशका थोरै तथा बाँके प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्य बदली रहनेछ। लुम्बिनी प्रदेशका केही र बाँके प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यसपालि मनसुन जन्य विपदमा परेर अहिलेसम्म 41 जनाको मृत्यु, 31 जना बेपत्ता। मनसुन जन्य विपदबाट 50 जिल्ला प्रभावित। नेपालमा डेंगी संक्रमितको संख्या 10,000 बढी। देशका 74 जिल्लामा संक्रमण फैलिएकाले सतर्कता अपनाउन सरकारको आग्रह। दाङमा तीव्र गतिमा चल्ने सवारी साधनमाथि ट्राफिक प्रहरीको निगरानी, दुर्घटना न्यूनीकरण गर्न तोकिएको गतिमा सवारी चलाउन अनुरोध। कार्यकाल सकिनु 3 दिन अघि पाकिस्तानको संसद भङ्ग, 3 दिनभित्र नयाँ कार्यवाहक प्रधानमन्त्री चयन गरिने। र आइसिसी क्रिकेट विश्वकपमा 9वटा खेलको तालिका हेरफेर, भारत पाकिस्तान बीचको खेल अक्टोबर 14 मा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।